किधर जा रहा हूँ आज मालूम है? क्यों जा रहा हूँ?
मैं किधर, मैं कैसे मालूम, मेरे को नहीं बोला तो। तुम जिधर ही बोलेगा मैं इधर ही जाएगा।
हम अभी आज जा रहा हूँ,
गाड़ी में अंदर सीधा अंदर बैठ गया।
हम इधर आज जा रहा हूँ, एक ओकेजन है नेपाली का फेस्टिवल का, उधर जा रहा हूँ।
अच्छा।
तो हमारा ड्राइवर साहब है ये देसी,
हाय एवरीवन, आप लोग सब कैसा है?
किधर का है? बांग्लादेश का। ये मेरा अच्छा दोस्त भी है, गाड़ी बहुत अच्छा लिया है। और मेरा एक प्यारा दोस्त है पीछे, कैसे है दोस्त? Let's go. आज क्या हो रहा है हाँ, देखता हूँ। आज उधर बहुत नाच गान है, डांसिङ है, सिंगिंग है, एन्जॉय करने आएगा।
हाँ।
कैसे? इधर एक दो इधर लेफ्ट है, उधर दो आदमी तीन आदमी उठाना है। बाद में हम लोग सीधा जाएगा डेस्टिनेसन। एग्जिट 9, एग्जिट 9 मालूम है, उधर जाना है। जा रहा हूँ एग्जिट 9। कितना मिनट लगेगा?
आधा घंटा।
आधा घन्टा। आधा घन्टाको बाद मिलता हूँ गाइस। केटाहरू कहाँ गयो यार? गयो यार केटाहरू यार, खतरा रोपेछ साग यार, खाइसकेछ यार साग धनियाँ। हेर्नु है साउदीमा यस्तो भइरहेछ खतरा। बालेन शङ्कर पुरा फर्ममा हिँडेको छ आज। अहिले हामी छौँ शिव निवास, शिव कार्की दाईको निवासमा छौँ है गाइस। यस्तै छ यहाँ चाहिँ
के छ हालचाल? हाम्रो यात्रा कहाँ छ?
यात्रा। हाम्रो अब लोसार मनाउन गइँदैछ। यो मेरो सेकेन्ड एक्सपिरियन्स कस्तो हुन्छ हेर्नु।
म पनि साउदीमा पहिलोचोटि लोसार प्रोग्राममा
बालेन बालेन नै भएर हिँडेछ आज। शिव निवासमा आएर केटाहरूलाई उठाउँदैछौँ हामी।
दावा शेर्पाजीको सपोर्टबाट चाहिँ
आज को कोसँग भेट हुन्छ हेरौँ। प्रायः सबै नेपालीहरू आउँछ होला आज। I'm very excited to. Manoj Tamang हो आज तिमी?
आज म तामाङ भएर
मनोज तामाङ भइदियो यार, आज यादव पनि तामाङ भइदियो आज यार। आज स्वास्थ्य अलिक खराब भएर नजाने भएको छ। जाउँ दाजु, त्यहाँ गएर उब्रेपछि त सब ठिकठाक हुन्छ नि त। दाजु अलिक आज अस्वस्थ छ, दुईवटा छ।
गाडी कतिवटा छ?
ओ लक्ष्मण तामाङ भइदिएको आज, तामाङ लोसार हिँडेको। लक्ष्मण चौधरीबाट परिवर्तन भएर आज लक्ष्मण तामाङ भएर सोल्टी राई होइन?
हो
राई पनि आज तामाङ भयो, यता शेर्पा पनि तामाङ भयो। अर्को कता गयो? मायालु हेलो,
दाजु, दाजु
सबै आज तामाङ भएर, तर तामाङ चाहिँ कोही पनि छैन आज। हामी लासो फ्याफुला आज
लास्टो फ्याफुल्ला।
ए होइन, हेलो,
के के हो। अनि अब यता हाम्रो गुरुजी, हामी चाहिँ हिँडिसक्यो अबको लगभग
गाडीमा बाटी अभी क्या प्रोग्राम
25-30 मिनट पछि चाहिँ हामी डेस्टिनेसन पुग्छौँ।
अँ
अब हाम्रो 20-25 मिनटको यात्रा हुन्छ पक्कै पनि।
त यहाँ कति कति प्रोग्राम अब कति जाँदैछ।
यस्तो छ। आज सेलो नाच्न आउँछ?
अब कहिले काटेको
सेलो नाच्न आउँछ?
सेलो नाच्न आउँछ?
तामाङ सेलो
सेलो नाच्न आउँदैन, बरु भोजपुरी गाना बनाएछ।
सिक्नुपर्छ आज। मलाई पनि आउँदैन, मलाई पनि थाहा छैन, आज सिक्नुपर्छ।
सिक्नुपर्छ आज, नाच्दै हो।
म चाहिँ, मलाई पनि खासै थाहा छैन, तर म चाहिँ कसरी कनेक्ट लोसारसँग चाहिँ म अलिक नजिक कनेक्ट छु, किनभने हाम्रो पनि कल्चर एउटै हो क्या। हाम्रो पनि आउँदैछ अब शेर्पाहरूको र तामाङहरूको लगभग लगभग सेम सेमै हुन्छ, तर त्यही भएर म चाहिँ अलिक कनेक्ट छु योसँग चाहिँ, त्यही भएर पनि हिँडे हो।
ल अब बादमा फोन गरौँ साथीलाई। कितना मिल्ने?
कसरी गर्छ तामाङहरूले लोसार हेर्नलाई। यो चाहिँ मेरो दोस्रो एक्सपिरियन्स हो।
ए ल ठिकै हो,
गुरुङको म नै अस्ति गएँ, यसपालि तामाङ।
ठिक छ, ठिक छ, गएर
ल ठिक हो,
नेपाल साउदीमा पनि नेपालीहरूले यसरी कल्चरल अब यस्तो ओकेजनहरू गर्नु भनेको त ठुलो कुरा हो नि।
ल
सोचेको थियो हामीले पहिला यहाँ आउँदा,
ल ल ठिक हो, म बादमा बात गर्नु अरू गाडी।
सोचेको थियो सोल्टी आफूले यस्तो प्रोग्रामहरू हुन्छ साउदीमा,
पहिला थाहा थिएन, अब अहिले चाहिँ
थाहा थिएन होइन, पहिला छँदै थिएन नि, एलाउडै थिएन नि।
थिएन, अब
अहिले चाहिँ यस्तो कुराहरू सानोतिनो प्रोग्रामहरू एलाउड गरेको छ साउदी सरकारले, त्यसको लागि चाहिँ राम्रो हो नि।
ठिकै छ, राम्रो हो, राम्रो।
यहाँ कसरी नेपालीहरू कसरी बसेछ, के गर्छ नेपालीहरू अलिअलि।
आफ्नो देखाउन पाउनु भनेको त राम्रो कुरा हो। ल अब हामी चाहिँ अन the way, अब ठ्याक्कै ठाउँमा पुगेर देखाउँछौँ कस्तो हुन्छ। फाइनली हामी आइसक्यो यो ठाउँमा। हाम्रो केटाहरू फोटो सेसन चलिरहेछ। यो भित्र रहेछ हाम्रो। ल केटाहरू पुरा फर्ममा छ आज नाच्नलाई। आमा दाइ के हो पुरा तामाङ भन्दै रहेछ त दाइ यार, तामाङ भन्दै रहेछ त आज त। आमा सुहाउँदो रहेछ यार, खतरा देख्दो रहेछ। आमा तामाङको ज्वाइँ हो कि के हो तपाईँ? दाइ ज्वाइँ चाहिँ हुन जस्तो खतरा देखेछ यार, सुहाउँदो रहेछ त यार। यस्तो टोपी लाएर हिँड्नु त खतरा टोपी लगाएर। हामी त 8जना। ल हामी आइपुग्यो अरे केटाहरू।
को स्यालेरी डाइरेक्ट परिवारको हकवालाको खातामा प्रत्येक हकवालाको छुट्टा छुट्टै ब्याङ्क एकाउन्ट लिएर नियमअनुसार दामासाईले पाउने पैसा हकवालाकै खातामा ट्रान्सफर गरिदिने। यहाँ कहीँ कतै अल्जेरी बिल्जेरी केही नहुने भएको हुनाले तपाईँको यो असाध्यै पारदर्शी सिस्टम छ। यसमा कहीँ कतै कसैले शङ्का पनि गर्नु नपर्ने, परिवारले डाइरेक्ट पैसा पाउने भएको हुनाले असाध्यै राम्रो सिस्टम रहेछ साउदी सरकारको गोसीको यो सिस्टम।
यस्तो हुनुपर्ने हो के?
हामी सबैले राम्रो तरिकाले यसलाई उपयोग गरौँ। हामीले पनि आफ्नो स्यालेरी बराबरको रकम गोसीमा दाखिल गरेको छ कि छैन भन्ने कुराहरू हेरौँ, चेक गरौँ।
हो कि होइन भन त? यस्तो डन्डा हुनुपर्ने।
त्यसै गरेर आफ्नो साथीको भाइ छोरा नेपाली अरू दाजुभाइहरूको त्यो स्यालेरी बेसिक स्यालेरी गोसीमा अपडेट गरिदिएको छ कि छैन भन्ने कुराहरू यहाँहरूले हेर्नुहुन, मनन गर्नुहुन म अनुरोध गर्छु। अरू थप कुराहरू त अगाडिको भेटमा पनि भएकै हुन्छ।
यस्तो ढाडो
हामीले कहिलेकाहीँ अनलाइन हाम्रो दूतावासको फेसबुक पेजबाट अनलाइन लाइभ गरेर पनि यहाँहरूलाई हामीले।
धन्यवाद प्रथम सचिव टिकाराम उपाध्यायज्यू। म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु है। अहिले भर्खरै हाम्रो नेपाली दूतावासमा कार्यरत प्रथम सचिवज्यूले के भन्नुभयो तपाईँहरूले बुझ्नुभयो? खोइ त आवाजै आएन त। साउदी अरबको जुन हामीले साउदी सरकारको कानुनलाई रहेर, कानुनको दायराभित्र रहेर हामी प्रवासमा कार्य गर्नुपर्छ। भोलि कसलाई के थाहा, कतिखेर के हुन्छ त्यो कसैलाई थाहा हुँदैन। त्यो भएको कारणले जुन यो बिमा गोसीको बारेमा तपाईँहरूले हामीले एकदम अनिवार्य जान्नुपर्ने आवश्यकता चिज हो। त्यो भएको कारणले उहाँहरूले भनेको कुरा हामीले सदैव सुन्ने गर्नुपर्छ, उहाँहरूले भनेको कुराहरूलाई बुझ्ने गर्नुपर्छ। तर मभन्दा हजार गुणा तपाईँहरूले बुझ्नु भएको छ भन्ने मैले बुझेको छु। त्यसको लागि तपाईँहरूलाई धन्यवाद व्यक्त गर्दै हाम्रो प्रथम सचिवज्यूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँको लागि यो कार्यकालको लागि सफलतापूर्वक सम्पन्न भन्नको लागि एकचोटि तालीले उहाँलाई साथ दिनुहोस् प्लिज। धन्यवाद। आजको यस कार्यक्रमलाई सफल पार्नको निमित्त अलमराई कम्पनीका फार्म म्यानेजर वङ्गेल लामाज्यूले 500 रियल दिनुभएको छ। उहाँलाई मैले अघि पनि अतिथिको आसन ग्रहण गराइसकेको थिएँ, तसर्थ फेरि म उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अलमराईमा कार्यरत सुरेश सोल्टा, यो चाहिँ मेरो भाषा होइन, यो चाहिँ हाम्रो अलमराई कम्पनीमै कार्यरत हाम्रो आदरणीय चर्चित व्यक्तित्व रोम ब्लेन्डेन तामाङको भाषा हो। उहाँ चाहिँ अब केही छैन, अब हामी औपचारिक कार्यक्रमको अत्यन्त अन्तिम चरणमा पुगिसकेका छौँ। तपाईँहरूको यो धैर्य धारणलाई, यो तपाईँहरूको यो उसलाई हामी एकदम भरपुर मनोरञ्जन गर्नेछौँ। तपाईँहरूले पछि भरपुर मनोरञ्जन लिनुहुनेछ, त्यसको म प्रतिबद्धता जाहेर गर्दै आज।
जानकारी गराउने पक्षमा छौँ। त्यसैले अहिले हामी त्यो कामको कुरा धेरै भन्दैनौँ र यहाँहरूले के बुझिदिनु हुनेछ भने कि दूतावासबाट भएका कामहरू, यहाँहरूले राम्रा कामहरूको प्रशंसा सधैँ गर्नुहोस् र जुन कामहरू सुधार गर्नुपर्नेछ, जहाँ कोही मानवीय हिसाबले कमजोरीहरू दूतावासबाट हुन पनि।
प्रवास स्थित भातृ सङ्गठनका सम्पूर्ण नेतागण साथीहरू, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय राष्ट्रिय सबै परिषदका साथीहरू र यो साउदी अरबमा विभिन्न भूभागमा अवस्थित भूगोल, जातीय, क्षेत्रीय सबै समुदायका आफ्नो प्रतिनिधित्व गरी पाल्नुभएका तपाईँ सम्पूर्ण साथीहरू र यो कार्यक्रमलाई विभिन्न कोणबाट सामाजिक सञ्जाल मार्फत विश्वको कुना कुनामा प्रचार प्रसारमा खटिनुभएका तमाम मिडियाकर्मी साथीहरू, यो कार्यक्रमलाई भव्य र सफल रूपमा सम्पन्न गर्न विभिन्न क्षेत्रबाट आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गर्ने तपाईँ व्यवसायी साथीहरू र समाजसेवी साथीहरू र समाजका सम्पूर्ण अग्रज साथीहरू, वास्तवमा यो गेदुङ यो आयोजना र यो समारोह हुँदै गर्दाखेरि सबभन्दा पहिले म सम्झन चाहन्छु
ओ इधर
नेपाल तामाङ गेदुङ सङ्घीय कार्यालय र विगतमा साउदी अरबमा पहिलो दोस्रो कार्यकालमा आफ्नो ऐतिहासिक कार्यहरू सम्पादन गरी गइसक्नुभएका नेपाल तामाङ गेदुङका निवर्तमान अध्यक्ष र पूर्व अध्यक्षज्यूहरूलाई।
दाजु जुसे दाजु
यस अगाडिको रोमा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मामन राजदूत।
र अब जति पनि हाम्रो नेपाल तामाङ घेदुङका कार्य पदाधिकारीज्यूहरू यो स्टेजको वरिपरि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। अबको हामी केही क्षणमा नै हामी नयाँ कार्य समितिको नामाङ्कन वाचन गर्न गइरहेका छौँ। हामीले यो 2 वर्षको अन्तरालमा हामीले सकेको काम गर्यौँ। हामीले हाम्रो भाषा रीतिमा यो 2022 2024 को जुन कार्य पदाधिकारीज्यूहरू टेबलमा ऐना छ, आहा छमछम इष्टकोट आयो ढल्काउँदै। अनि हाम्रो चर्चित सेलो गायिका बहिनीको चाहिँ मलाई केही गीतहरू याद छैन, त्यसको लागि माफी चाहन्छु। त्यस पछाडि हे लम्बुको बजारमा माया बसो याङ्जीको मुहार, यस्ता यस्ता चर्चित हाम्रो वरिष्ठ गायक हुनुहुन्छ। यसलाई पनि व्यवस्था अझै गर्नुपर्छ होला। वाह, आजको यो नेपाल तामाङ घेदुङद्वारा आयोजित पहिलो प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ। तयार हो सबैको?
72 hours later.
नाच्ने गीत हो, जुन गीतलाई चाहिँ मेन्दो माया भनिन्छ। यसको आफ्नै परिभाषा छ। मेन्दो भनेको फुल, माया भनेको माया नै हो, फुल माया भनेको हो। यो विशेषमा चाहिँ एउटा हालसालै मात्र मैले एउटा सार मेन्दो भन्ने गीत युट्युबमा सार्वजनिक गरेको छ। यसको भिडियोलाई धेरैले रुचाइदिनु भएको छ। यो गीतलाई चाहिँ हाम्रो मेन्दो मायाका चर्चित सङ्गीतकार युमी मग्रेसा तामाङज्यूले सङ्गीत र लेखन गर्नुभएको लिरिक्स र यो हेलो मेन्दो मायाका चर्चित गायिका रमला पाखरिन भान्जीले चाहिँ साथ दिनुभएको छ। तपाईँहरू पनि कृपया समय पनि मेन्दो माया नाच्नु सक्नुहुन्छ है। हाम्रो राज पम्जोङ सर र फ्यामिली पनि आउनुहोला।
80,000 impressions later.
Would you please stop imitating me? It is starting to get very annoying.
मन कसरी बुझौला, पापी मन कसरी बुझौला। नजर मलाई हेर्दा सानो तिमीले यसरी जिस्काउँदा सेती होला तरौला।
बालेन कहाँ छ?
पापी मन बुझौला, पापी मन कसरी बुझौला, हे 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 पापी मन कसरी बुझौला। Thank you, thank you so much.
कस्तो लाग्यो पापी मन? धन्यवाद हाम्रो।
80,000 impressions later.
Would you please stop imitating me? It is starting to get very annoying.
खोइ केटाहरू अरू दाइ खोइ शिव दाइहरू कस्तो भयो दाइ लोसर कस्तो भयो? कस्तो भयो? मिया मिया खतरा दाइ।
मिया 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 मिया।
लक्ष्मण कस्तो भयो? हेलो दाजु कस्तो भयो लोसर? मुसुकै हाँसे? कस्तो मुसुकै हाँसे? ल है लोसरमा हेर्नु के छ, कस्तो भयो? मनोज तामाङ कस्तो भयो लोसर? लोसर कस्तो भयो भनेको क्या भाउजू? दिदी कस्तो भयो? ठिक छ नि? युट्युबमा हालिदिने हो भिडियो बनाएको मैले। ल कस्तो भयो, राम्रो भयो? दिदीलाई राम्रो भयो? हट। ल हामी चाहिँ अब लोसार सकेर घरतिर हिँडेँ। कपाल काट्नु गयो दिजु। कस्तो भयो दाइ? शिव दाइ लोसार कस्तो भयो? बबाल झकास भयो?
रमाइलो भयो।
तर ओभर जाडो भइरहेछ यार। कस्तो भयो लोसार? मनोज भाइ, मनोज तामाङ लोसार कस्तो भयो आज?
एकदम रमाइलो लाग्यो त, एकदम रमाइलो लाग्यो त। आज त हामी एकछिन त
विनोद तामाङ लोसार कस्तो भयो? ठिक छ नि होइन? बालेन सरकार
बालेन एक कुरो छोडिदिनु त, अब गेटमा आएको त नराम्रो भएर हुन्छ नि दाजु। बालेन
ल तामाङ भयो होइन, जस रमाइलो भयो, खुसी लाग्यो। आजको सकेर हामी अब घर फर्किनु लागेको। ए जाडो सफर खरेल चोकमा आइपुग्यो र हामी। चाइ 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 चाइ। ओ दाजु के छ? हामी खरेल चोक आइपुग्यो मोमो खानु। ओ साउजी के छ, कस्तो चल्दैछ बिजनेस? राम्रो चलिरहेछ नि? ल आज च्याप्प मोमो खाने हो हामी लोसार मनाउनु। तपाईँ जानु भएन?
म आज गएन, मेरो आज भ्याउँदै भएन, भर्खरै म अफिसबाट निस्केँ।
किन? चोक मोमो पसल, मोमो हाउस। हामी अहिले छौँ खरेल चोक मोमो हाउस सनैया, न्यु सनैया। हामी चाहिँ लोसारको पार्टी चाहिँ खरेल चोकमा आएको छौँ। अब यहाँ मोमो खाने, मोमो कस्तो हुन्छ त्यसको रिभ्यू पनि लिनेछु आज चाहिँ लास्टमा।
यार मुटु बोलो माया काँडा
सोनाम लोसारको पार्टी यहाँ चलिरहेछ। होइन म उता खान्छु दाजु, म चाउमिन खान्छु, मोमो अलिकति।
तिमी यो खाऊ, अझै म यस्तै यार।
अनि हाम्रो यो चाहिँ
What? वो चटनी पो बिर्सेछु यार। यता पनि दाजु, ल ल ल ल मलाई
ल सबलाई खिचिरहेको छु म।
यसो गर्ने भाइ।
म त कहाँ मान्छे खोज्छु भेट्दैन, गायब हो।
म।
दाइले भन्नुभयो बस्नु त के गर्नु?
कतिखेर घुस्यो कतै गए?
ल यो चाहिँ हो सनाया मोमो हाउस खरेल चोकमा छौँ अहिले हामी। दाइले मोमो खाइरहेछ। दाइ कस्तो छ मोमो टेस्ट कस्तो छ?
मोमो त भन्दैन।
ठिकै छ। आज चाहिँ यो ठिक छ दाइ।
भित्र हाले।
दिदी कस्तो छ मोमोको टेस्ट? बताएको भन्दा राम्रो? भाउजू कस्तो छ मोमोको टेस्ट? आन्टी कस्तो छ मोमो टेस्ट? ठिक छ नि? बोल्दैन त। कस्तो छ लक्ष्मण?
ठिक छ दाइ टेस्ट।
ल ठिक छ। बालेन सरको कस्तो छ मोमो टेस्ट? खाएकै रहेछ मोमोको टेस्ट।
के को टेस्ट हौ? मोमोको जस्तै छ। मोमोको टेस्ट कस्तो हुन्छ? चाउमिनको जस्तो हुन्छ यार साथी।
सोल्टी कस्तो छ? ठिक छ?
दामी छ।
आज कस्तो भयो ओभरअल?
दामी भयो, दामी ओभर।
ओभरअल सबै राम्रो भयो होइन? बोरिङ फिल त भएन नि? राजु तपाईँ पनि मोमो हो कि चाउमिन? म चाउमिन खानु लागेको, फरक टेस्ट।
हेलो my dear, कहाँ त नि? ए
तर आज मै सबैभन्दा नराम्रो देखिरहेको छु, त्यही भएर भिडियो बनाउनु।
Do you like momo?
Yes Of course.
Yes yes.
momo खाएको अब सिटहरू चाहिँ होइन यो तरिका छ अहिले,
पारा यस्तो छ।
पारा यस्तो छ।
कत्रो ठुलो रहेछ यार भाग।
कस्तो छ मोमोको टेस्ट? मिया मिया हो, दामी छैन? नेपाली हो नि त। अनि आज कस्तो भयो प्रोग्राम?
ए दाइ मोमो खानु हजुर।
मेरो मोमो होइन, म चाउमिन हो। कस्तो भयो प्रोग्राम?
यसले कुटाइ खान्छ अहिले म।
नाच्नु पाएन है? नाच्ने टाइमै भएन हामीसँग, म त नाच्नै आउँदैन। ल नाच्नु पाएनमा टेन्सन त छ। ल मेरो चाउमिन भइसकेछ। मेरो हो चाउमिन यो,
यो भाइको बाँकी छ नि त।
तपाईँको हो?
होइन नि।
हस् धन्यवाद। बबाल आएछ यो नि त।
भन, के भन्न चाहन्छौ तिमी?
दाइको चाहिँ बनाउनु हुने हो दाजु।
पहिला तिमीबाट सुरुवात।
म केमा जान्दै?
के छ हलिचली, कस्तो लाग्यो आज खाना खा?
एकदम बबाल छ हलचली। खाना पनि बबाल लाग्यो, रमाइलो पनि डरै भएन।
खाएको बेला बोल्नु र हगेको बेला र खाएको बेला बोल्नु हुन्न अरे हौ।
ज्ञानुजी के भन्दै हुनुहुन्थ्यो हजुरले?
खाएको बेला र हगेको बेला बोल्नु हुँदैन अरे हौ हाम्रो बाजेले भनेको।
उति बस।
ए ल ठिक छ, धन्यवाद।
यहाँ पनि एउटा एक्स्ट्रा।
अनि मिस्टर रुद्र तामाङ, हेलो,
आज सबै तामाङ
तपाईँले किन खानु?
के भन्नु छ?
के भन्नु छैन, ठिक छ यार।
के छ आजको चाउमिन? देऊ न एक चम्चा, मलाई नि एक चम्चा देऊ न।
कस्तो भाग हानिरहेको छ तैँले फेरि।
दाइ यता राखेर दाइ नखाने पनि फेरि ल्याएर हानिदिएको त। खानु यहाँ। जेसुकै
तर मान्छे चाहिँ दावा दाजु लास्टै स्याल हो के?
स्याल खानु छोडिदिएको हो।
हँ, कति चुट्टा भएको थियो मान्छे त।
पन्डाडे हौ स्याल भन्दा नि चला।
कति खोजेको ल मलाई?
के भन्न चाहन्छौ दाजु? ल भन,
होइन आज अलिक प्रोग्राममा अलिक बस्नुपर्ने थियो,
आजको विषयमा के भन्न चाहन्छौ?
रमाइलो भएन।
हो, रमाइलो भएन?
झोला अब
किन, के हुनुपर्थ्यो तिमीलाई? हाम्रो भोलि हो दाजु।
समय यस्तै भयो
घरे चाहिँ कहिले आउने हो दाजु?
दाइ पहिला मलाई छोडेर आउनु हौ। दाइ बिना छोडिदिया भाइ।
चुडामणी दाजु, कस्तो लाग्यो खाना?
यो भिडियोमा चाहिँ, तर भाइरल हुनु पऱ्यो है यो भिडियो चाहिँ।
यो भिडियो चाहिँ भाइरल हुनुपर्छ दाजु, ल भन।
यो आजको हाम्रो अभिषेक सरको यो के भन्छ यो
मोमो हाउस।
मोमो हाउसको मोमो चाहिँ एकदम टेस्टी बनाउनु भएको छ, मिठो लाग्यो, सदाको भन्दा मिठो लाग्यो।
हो ल ठिक छ। भने मोमो चाहिँ लास्टै टेस्ट छ होइन?
ए आफूले आफ्नै बिर्स्यो।
सुकुटी हालेको नि।
तिमी हल्ला नगर न।
दाइ मोमो हाल्नु आमा।
मोमोको स्वादिष्ट बेग्लै। चाउमिन लास्टै पिरो रहेछ यहाँ खानालाई। अनि दाजु
आजको
आजको प्रोग्राम, आजको गुड फ्राइडे रमाइलो भयो होइन,
गुड फ्राइडे नै भयो होइन। बिहान फुटबल, दिउँसो यता प्रोग्राम।
ल्होसार प्रोग्राम।
त्यहाँ अलिकति स्टेजमै गएर अब यो पनि हल्का अब दिने यसो रहर थियो, तर अब जोस
अनि बेलुकाको आज खानाको प्रोग्राम मोमो चाउमिन अनि यो सनैया मोमो हाउसको साथमा मिठो मोमो।
अभिषेक खरेल सरको मोमो हाउस।
अनि हाम्रो ज्ञानु सर लजाउँ, किन लजाउनु भयो यसरी भन्नुहोस् त। मिठो चाउमिनको साथमा सनैया मोमो हाउस, सबैजना आइदिनु होला,
दाजु एकदम खतरा बनाउँछ त पिरो नहाल्नु त, पिरो नहाल्नु, त्यो सलादहरू चाहिँ हाल्नु नि त।
सबैजनाले माया गरिदिनु होला है। प्याकिङ हुँदैछ हाम्रो खाना।
दाइ अब यहाँ दाइहरू गाडी हिँडिहाल्छ, किन ढिलो गर्नु पर्ने नि।
नखाइ फालेको, नखाइ फालेको सबै।
अब कहाँ जाने हो?
तपाईँ उता गएर अनि
बिछोडाको करौतीले काट्न मनै काट्यो।
अब त भाइ त ट्याक्सीमा जा।
ज्ञानु, ज्ञानु सुन न यहाँ एउटा बिछोडाको करौतीले
हजुर। काट्नु मनै काट्यो जाँदा जाँदै बाटो दुईटा।
रुँदा रुँदै यो भाग्यले। त्यस्तो त होइन होला।
एउटा फोटो खिच्न त
दाजुभाइको खिचौँ खिच्ने भाइ,
मेरो चाहिँ यो चियाको चुस्की, त्यस पछाडि
मेरो खिच्न त पऱ्यो, मेरो खिच न, पुरानो खिच न।
चियाको साथमा चुस्की। पैसा गन्दैछ है यहाँ मनोज सरले, 100को नोट देखाउँदैछ।
ल हामी चाहिँ लोसरबाट रुम आइपुगेँ। के छ हालचाल?
ठिक छ दाजु, रमाइलो रमाइलो भयो, ठिकै भयो।
रमाइलो भयो? रमाइलो छैन, मजा पाएन, खासै रमाइलो भएन,
खासै मजा पाएन तर ठिकै।
टाइम पास भयो।
ठिकै हो, मलाई चाहिँ ठिक लाग्यो। यत्रो पब्लिक है साउदीमा, यत्रो
आज
तर ठुलो है मान्छे त,
पब्लिक भेला हुँदाखेरि भनेको त
त्यो आज मेन त हुनै थियो नि।
त्यो माहौल देख्दा त नेपालमा मलाई
मेन नहेरी हामी आयो होइन।
कहाँ कि यार फोटो भेज रहा।
हाई,
के भन्नु चाहनुहुन्छ दाजु?
धन्यवाद।
के को धन्यवाद? के को लागि धन्यवाद? किरण दाइले खाना खुवायो आज ल, के अरे लोसरको पार्टी पनि मोमो चाउमिन सबै बुढोले, हामीसँग त कहाँ थियो र।
सबै बुढोले मात्रै दिने।
ल हामी नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई गरिदिनु न दाजु।
बाई बाई, धन्यवाद।
ल बाई, सी you.
अब Losar